कालिका युवा क्लब केवल एउटा क्लब मात्र होइन, यो समयको साक्षी हो, सङ्घर्षको इतिहास हो, पहिचानको गौरव हो र हाम्रो सामूहिक आत्मसम्मान हो। विक्रम सम्वत 2043 सालमा कोदोबारीको एक कुनाबाट जन्मिएको एउटा सानो सपना, गहते कालिका कप खुल्ला नकआउट फुटबल प्रतियोगिता आज समयसँगै हुर्कँदै फैलँदै सम्पूर्ण समुदायको साझा उत्सव बनेको छ। त्यो समय सीमित साधन र अपार उत्साहबीच भाले, बोका र राँगा जस्ता स्थानीय पुरस्कारहरूले खेलप्रतिको जोस जगाइन्थ्यो। समय बदलिएको छ, सपना ठूला भएका छन्। आज 7 ए साइड फुटबल खेल मैदान तयार भएको छ र प्रतियोगिताको पुरस्कार राशि बढेर रु 1,50,000 सम्म पुगेको छ। तर यो उपलब्धि कहिल्यै सजिलो यात्राको परिणाम होइन। यस यात्रामा संस्थापक सदस्यदेखि आजसम्मका पदाधिकारी, खेलाडी, स्वयंसेवक र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै महानुभावहरूको अमूल्य पसिना र समर्पण मिसिएको छ। विशेष गरी ग्राउन्ड निर्माणमा युके निवासी उदय गुरुङ र इन्द्रजित गुरुङको उल्लेखनीय योगदान कालिका युवा क्लबको इतिहासमा सधैँ अमिट रहनेछ। त्यस्तै स्वर्गीय भूतपूर्व अध्यक्ष गमबहादुर गुरुङको नेतृत्व, त्याग र सपना आज पनि कालिका युवा क्लबका हरेक गतिविधिमा प्रेरणाको उज्यालो दीप बनेको छ। आफ्नो अमूल्य जग्गा दान गरी खेलकुद र समुदाय निर्माणमा अतुलनीय योगदान पुर्याउनुहुने सम्पूर्ण जग्गादाताहरूप्रति हामी शिर निहुराउँदै हार्दिक सम्मान व्यक्त गर्दछौँ।
हेलो गाइस, सबैजना सन्चै आरामै हुनुभएछ होला है। हामी पनि यहाँ सन्चै छौँ है। आज चाहिँ हाम्रो गाउँमा यहाँ आज चाहिँ फाइनल छ कि है फुटबलको। अनि आजको पहिलो गेम चाहिँ हाम्रो भेटरान्सको छ है। यताको टिम चाहिँ हाम्रो यहाँ भोटेवाडाको भेटरान्स टिम हो यो चाहिँ है। अनि उता माथि चाहिँ हाम्रो छ स्टेज है, स्टेज। अनि यहाँ लमजुङ स्पोर्ट पनि आइपुगिसकेको छ है। आजको मौसम चाहिँ ठ्याक्क फुटबल खेल्ने मौसमै भयो कि हेर्नु न, घाम पनि खासै लागेन है, जाडो पनि खासै भएन नि त। आजको मौसम चाहिँ ठिक्क छ कि है। अनि मसँग चाहिँ छ यहाँ प्रितम भाइ है। अनि कस्तो लाग्यो त नि भाइ तिमीलाई आज?
बवाल।
ठिक छ होइन? ल त्यही नै हो, प्लेयरहरू चाहिँ रेडी हुँदैछ अब चाहिँ है। यता भोटेवाडाको टिम चाहिँ निस्किसकेको छ है। अब अरू टिम पनि निस्किँदैछ होला सायद। ल अहिले चाहिँ यहाँ गेम सुरु भइसक्यो है। भोटेवाडा भेटरान्स भर्सेस खत्रेठाटी जेवाइसी है, जेवाइसी भेटरान्स है। मान्छेहरू सबै यहाँ आइसकेको छ अहिले चाहिँ है। ठ्याक्क जस मान्छेहरू चाहिँ अहिले टनाटन भइसकेको छ कि अहिले चाहिँ। जे होस् गेम चाहिँ बवाल भइरहेको कि है। यो मेरो लामो लेन्स भएर चाहिँ हल्का फुल्का गाह्रो भइरहेको नजिक आउँदाखेरि चाहिँ है। जे होस् गेम त राम्रो त बवाल भइरहेको जे होस्। डेन्जर है, बल चाहिँ आउट भयो, मान्छे चाहिँ घाइते भयो क्या यहाँ। ल यहाँ फेरि पनि कर्नर परिसकेको छ है। ओए धन्नै गोल भएन है गाइस। जे होस् गेम चाहिँ राम्रो भइरहेको कि। ओए दामी, किपरको दामी सेभ है खुट्टाले है। ओ किपरको दामी सेभ।
कालिका युवा क्लब केवल एउटा क्लब मात्र होइन, यो समयको साक्षी हो, सङ्घर्षको इतिहास हो, पहिचानको गौरव हो र हाम्रो सामूहिक आत्मसम्मान हो। विक्रम सम्वत 2043 सालमा कोदोबारीको एक कुनाबाट जन्मिएको एउटा सानो सपना, गहते कालिका कप खुल्ला नकआउट फुटबल प्रतियोगिता आज समयसँगै हुर्कँदै फैलँदै सम्पूर्ण समुदायको साझा उत्सव बनेको छ। त्यो समय सीमित साधन र अपार उत्साहबीच भाले, बोका र राँगा जस्ता स्थानीय पुरस्कारहरूले खेलप्रतिको जोस जगाइन्थ्यो। समय बदलिएको छ, सपना ठुला भएका छन्। आज 7 ए साइड फुटबल खेल मैदान तयार भएको छ र प्रतियोगिताको पुरस्कार राशि बढेर रु 1,50,000 सम्म पुगेको छ। तर यो उपलब्धि कहिल्यै सजिलो यात्राको परिणाम होइन। यस यात्रामा संस्थापक सदस्यदेखि आजसम्मका पदाधिकारी, खेलाडी, स्वयंसेवक र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै महानुभावहरूको अमूल्य पसिना र समर्पण मिसिएको छ। विशेष गरी ग्राउन्ड निर्माणमा युके निवासी उदय गुरुङ र इन्द्रजित गुरुङको उल्लेखनीय योगदान कालिका युवा क्लबको इतिहासमा सधैँ अमिट रहनेछ। त्यस्तै स्वर्गीय भूतपूर्व अध्यक्ष गमबहादुर गुरुङको नेतृत्व, त्याग र सपना आज पनि कालिका युवा क्लबका हरेक गतिविधिमा प्रेरणाको उज्यालो दीप बनेको छ। आफ्नो अमूल्य जग्गा दान गरी खेलकुद र समुदाय निर्माणमा अतुलनीय योगदान पुर्याउनुहुने सम्पूर्ण जग्गादाताहरूप्रति हामी शिर निहुराउँदै हार्दिक सम्मान व्यक्त गर्दछौँ। यी सबै हातहरू, यी सबै मनहरू, यी सबै सपनाहरूको सङ्गमले कालिका युवा क्लबलाई 4 दशकसम्म निरन्तर अघि बढाउँदै आइरहेको छ। आजको यो उत्सव हिजोको सङ्घर्षको फल हो र भोलिको उज्यालो भविष्यको मजबुत आधार हो। जय कालिका युवा क्लब, जय खेलकुद, जय एकता, जय गहते, जय नेपाल।
गाइस, गेम चाहिँ सकिसकेको छ है। हाम्रो यहाँ जेवाइसीले जितिसकेको छ गेम चाहिँ है। कालीमाटी चाहिँ सेकेन्ड। दर्शकहरू चाहिँ माथि छ है सबैजना। ल।
अन्तिम दिनको फाइनल खेल भर्खरै मात्र
अनि स्टेज चाहिँ माथि छ फेरि स्टेज।
कालिका युवा क्लब रातोमाटा।
ल, जेवाइसीले जितेको अवस्था है। ल।
त्यसै गरी क्लब ढोडसेङका सन्तोष गुरुङ, यसै गरी नरेश तुरा, निरेश तुरा, यसै गरी ज्ञानबहादुर तुरा, यसै गरी
जस खसी चाहिँ ठुलै ठिकै रहेछ है, खसी चाहिँ है। धेरै ठुलो नरहेछ, सानो रहेछ, ठिकै छ।
रेशम कुमार, यसै गरी भीम तुरा, यसै गरी प्रकाश गुरुङ, सम्पूर्ण जनशक्ति युवा क्लब भेटरान्स टिमका साथीहरू कृपया सम्मान एवं पुरस्कार राशि ग्रहण गरिदिनु होला।
ल।
साथसाथै समयमा पनि उपस्थित हुने गर्नुहोला कृपया। यसै गरी खुल्लातर्फको द्वितीय हुन सफल कालिका युवा क्लब रातोमाटाका सम्पूर्ण साथीहरू पनि एकदमै तयारी अवस्थामा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएका जनशक्ति युवा क्लबका द्वितीय पुरस्कार नगद रु 80,000 रुपियाँ सहित यो सम्पूर्ण यो आयोजक टिमको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
ल, यो चाहिँ पुरस्कार है, सेकेन्डको पुरस्कार 80,000 है, यो चाहिँ 80,000।
यो चेकबोर्ड पनि जित्छ रिदम तामाङ, यसै गरी मिलन गुरुङ, यसै गरी कृष्ण गुरुङ, यसै गरी विनय श्रेष्ठ, यसै गरी सुजल गुरुङ, यसै गरी विनोद गुरुङ, यसै गरी अनुप जोशी। सम्पूर्ण खेलाडी जनशक्ति युवा क्लब भटसिङका सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई सहित यो 1,50,000 नगद पुरस्कार राशि सहित यो सम्मान हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ कालिका युवा क्लब र सिङ्गो गुवाहाटी गाउँवासीको तर्फबाट।
यहाँ पो रमाइलो गरे त यार। ल ट्रफी है। ट्रफी चाहिँ बवाल छ है ट्रफी है। ल, यस्तो बवाल छ कि यो ट्रफी, आम्मामा, हेर्न सक्नुहुन्छ। ट्रफी चाहिँ यही नै हो है।
यसै गरी जित्नु भएको छ।
ट्रफी चाहिँ ल, यहाँ चाहिँ गोल्डन बुट है, गोल्डन
यहाँहरूले हार्दिक बधाई साथ यो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछ। कालिका युवा क्लब रातमाटाका बसन्त कुमाल। यहाँ सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएकोमा हार्दिक बधाई सहित यो पुरस्कार राशि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।